सिन्दुरको विषयमा चाहिँ तपाईँ एकल डिभोर्सी महिला हुनुहुन्छ, तर सिन्दुर किन लगाएको त भन्ने कुरा आएको थियो नि।
हजुर, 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 हजुर। यस्तो हो, सिन्दुर त मेरो रक्षा कवच हो भन्छु दाइ म। मेरो सम्बन्ध बिग्रिसकेपछि जब म काठमाडौँको यो ठाउँमा, यो सहरमा जहाँ जब मैले सङ्घर्ष गर्दै थिएँ, त्यो टाइममा मलाई कतिपय गिद्दी नजरबाट बचाएको एउटा रक्षा कवच हो सिन्दुर मेरो। किनभने एउटा सिन्दुरमा सजिएर हिँडेको नारीलाई हत्तपत्त कसैले नराम्रो तरिकाले सोचिहाल्न र बोलाइहाल्न सक्दैन, मेरो अनुभवको कुरा। र अर्को कुरा मेरो सम्बन्ध भन्दा सम्बन्ध त सम्बन्ध नै थियो। र अर्को कुरा मलाई यो सिन्दुर, यो मङ्गलसूत्र मलाई प्रेम गरेको मान्छेले चिनो दिएको चिज हो। म त यो त कोही मरे नि लगाउँछु, कोही बाँचे नि लगाउँछु। मलाई त माया गरेको मान्छेले मेरो साथमा नभए पनि मेरो उसको यादमा सजिएर राखेको चिज हो यो। त्यो कारणले गर्दा मैले भनिहालेँ, म कोही मरे नि लगाउँछु, कोही बाँचे नि लगाउँछु। मेरो त रक्षा कवच हो दाइ। मलाई त भगवान् साक्षी राखेर मलाई प्रेम गरेको मान्छेले दिएको उपहार हो।
ओह।
त्यो कारणले गर्दा समाज पर राखेर भगवान् साक्षी राखेर मलाई दिएको उपहार हो दाइ।
तपाईँले नमरुन्जेल लगाउनुहुन्छ
र म जब मर्छु नि मसँगै जान्छु यो त।
हो र? तपाईँको भुपू श्रीमानले सुनेपछि त मन पग्लेला नि।
यस्तो भन्छु, फर्केर आउनु पर्दैन, सफल हौ। श्रीमानकै कुरा गर्नु पर्यो भने फर्केर आउनु पर्दैन, राम्रो बन। डिभोर्स कागजमा भएको हो, छोराको नामसँग अझै पनि तिम्रो नाम जोडिएको छ होइन। भोलिका दिनमा अब यसकै छोरा भनेर जाने तितो लाग्छ दाइ, सत्य कुरा हो यो। उसकै छोरा हो, उसकै सन्तान हो, भोलि उसकै सम्पत्तिमा गएर बस्नुपर्ने मेरो छोरा हो कि नै भन्नु त। अनि मेरो छोरा।
म स्वागत गर्न चाहन्छु हाम्रो गेस्टलाई। नमस्ते, स्वागत छ।
नमस्कार दाइ, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम ठिक छु।
हाँसिली खुसीली देखिनुहुन्छ नि आज।
कति रुनु दाइ, जिन्दगीले धेरै रुवायो, अब आउने दिनमा चाहिँ खुसी हौँ भन्ने हो।
कहाँ जानुभएको थियो?
गाउँतिर गएको थिएँ पढाइको सिलसिलामा, एक्जाम सकेर भर्खरै आउँदैछु।
भर्खरै आजै मात्रै आउँदै हुनुहुन्छ।
हजुर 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 हजुर, एकदम एकदम।
आउन बित्तिकै यो स्टुडियोमा आउनुभयो। कस्तो रह्यो गाउँको यात्रा?
एकदमै राम्रो, रमाइलो, कता कता मनमा अलिअलि पीडा पनि र अलिअलि रमाइलो पनि।
है, तर साँच्चीकै भाग्यमानी भन्छु मैले।
हजुर
तपाईँले यहाँ एउटा पोडकास्ट गर्नुभयो, गाउँमा जानुभयो र भाइरल भएका तपाईँका आफ्ना फुटेजहरू अथवा ती भिडियो क्लिपहरू गाउँमा यत्रतत्र छरपष्ट हेर्न पाए।
हजुर हजुर हजुर, एकदमै।
के भने गाउँमा तपाईँलाई?
फ्यानहरू त कति हो कति दाइ, पोडकास्ट चलिसकेपछि त बाटो बाटो पनि भेटिने क्या साथीहरू त।
है?
जसले नि यो इक्जाम दिन गएको छु है, अब जहाँ केन्द्र परेको स्कुल थियो जाजरकोटदेखि माथि, हाम्रो जाजरकोट जिल्ला नै पर्छ, लाइन के दाइ हेर्ने त, तपाईँ रिया सुनार होइन र, हजुरको त भर्खरै पोडकास्ट आएको छ है, भाइरल हुनुभएको छ भन्ने जसले नि होइन।
है?
यस्तो खुसी दाइ, यो सङ्घर्षको लागि यत्रो 10-11 वर्ष मेहनत गरेँ, मान्छेले क्यामेरा अगाडि देखेर एकछिन बोलेको भिडियोमा ए यो यसरी गएछ, यसरी बोलेछ भन्ने हुन्छ होइन। यो ठाउँसम्म पुग्नलाई, यसरी पोडकास्टको अगाडि बोल्नलाई, यत्तिको आँट र हिम्मत जुटाएर हिँड्नलाई होइन, यत्तिको क्षमता जुटाएर हिँड्नलाई दाइ 9-10 वर्ष लागेको छ क्या मलाई।
है?
मेरो क्यामेरा अगाडिको अनुहार, क्यामेरा अगाडिको बोली त सबैले देखाएको छ, तर मेरो क्यामेरा पछाडिको मेहनत त देखाएको छैन नि त मान्छेले।
ओ।
सो 2 मिनटको भिडियो हेरेर हुन त सबैजना राम्रो रेस्पोन्स गर्नुभएको थियो, दर्शकहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु म रिया सुनारको तर्फबाट। 2-4 जना टिका टिप्पणी गर्ने हुनुहुन्थ्यो, त्यसलाई पचाउन सकिन्छ एउटा सोसल फिगरको मान्छे भइसकेपछि।
हो त, ताली पनि पचाउनु पर्यो, गाली पनि पचाउनु पर्यो।
हजुर हजुर हजुर, एकदम।
सबै ठाउँ राम्रै राम्रो त कहाँ भेटिन्छ र, होइन?
कहाँ भेटिन्छ र दाइ, भगवान् त सबैको नजरमा राम्रो हुन सक्दैनन्। मान्छेले भनेको चिज पाएन भने भगवान्लाई त गाली गर्छ। हामी त मान्छे हो, हामीले त सबैको चित्त त कहाँ बुझाउन सकिन्छ त दाइ, सकिँदैन।
सकिँदैन, सकिँदैन। तपाईँलाई सबैले मन पराइदिनु भएको थियो, धेरैले प्रशंसा गर्नुभयो। तपाईँको दुःख, तपाईँको सङ्घर्ष, तपाईँको त्याग, प्रेम, हरेक कुराहरूले गर्दाखेरि मान्छेले धेरै मन पराउनु भएको थियो। हरेकको मनमुटुमा तपाईँका शब्दहरू गाडिएर पनि बसे।
हजुर एकदम। हजुर।
त्यहाँ अलिकति आएका केही कुराहरू तपाईँलाई भन्न मन लागेका कुराहरू केही छन् त?
मलाई भन्न मन लागेका कुराहरू त छन्, अब कुरा गर्दै जाउँ, अब कुरा गर्दै गएपछि आउला, हजुरले पनि प्रश्न गर्नु होला, मैले पनि जवाफ दिउँला।
सिन्दुरको विषयमा चाहिँ तपाईँ एकल डिभोर्सी महिला हुनुहुन्छ, तर सिन्दुर किन लगाएको त भन्ने कुरा आएको थियो नि।
हजुर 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 हजुर। यस्तो हो, सिन्दुर त मेरो रक्षा कवच हो भन्छु दाइ म। मेरो सम्बन्ध बिग्रिसकेपछि जब म काठमाडौँको यो ठाउँमा, यो सहरमा जहाँ जब मैले सङ्घर्ष गर्दै थिएँ, त्यो टाइममा मलाई कतिपय गिद्दी नजरबाट बचाएको एउटा रक्षा कवच हो सिन्दुर मेरो। किनभने एउटा सिन्दुरमा सजिएर हिँडेको नारीलाई हत्तपत्त कसैले नराम्रो तरिकाले सोचिहाल्न र बोलाइहाल्न सक्दैन, मेरो अनुभवको कुरा। र अर्को कुरा मेरो सम्बन्ध भन्दा सम्बन्ध त सम्बन्ध नै थियो। र अर्को कुरा मलाई यो सिन्दुर, यो मङ्गलसूत्र मलाई प्रेम गरेको मान्छेले चिनो दिएको चिज हो। म त यो त कोही मरे नि लगाउँछु, कोही बाँचे नि लगाउँछु। मलाई त माया गरेको मान्छेले मेरो साथमा नभए पनि मेरो उसको यादमा सजिएर राखेको चिज हो यो। त्यो कारणले गर्दा मैले भनिहालेँ, म कोही मरे नि लगाउँछु, कोही बाँचे नि लगाउँछु। मेरो त रक्षा कवच हो दाइ। मलाई त भगवान् साक्षी राखेर मलाई प्रेम गरेको मान्छेले दिएको उपहार हो।
ओह! हजुर।
त्यो कारणले गर्दा समाज पर राखेर भगवान् साक्षी राखेर मलाई दिएको उपहार हो दाइ।
तपाईँले नमरुन्जेल लगाउनुहुन्छ।
र म जब मर्छु नि मसँगै जान्छु यो त।
हो र? तपाईँको भुपू श्रीमानले सुनेपछि त मन पग्लेला नि।
यस्तो भन्छु, फर्केर आउनु पर्दैन, सफल हौ। श्रीमानकै कुरा गर्नु पर्यो भने फर्केर आउनु पर्दैन, राम्रो बन। डिभोर्स कागजमा भएको हो, छोराको नामसँग अझै पनि तिम्रो नाम जोडिएको छ होइन। भोलिका दिनमा अब यसकै छोरा भनेर जाने तितो लाग्छ दाइ, सत्य कुरा हो यो।
ओहो।
उसकै छोरा हो, उसकै सन्तान हो, भोलि उसकै सम्पत्तिमा गएर बस्नुपर्ने मेरो छोरा हो कि नै भन्नु त। अनि मेरो छोरा